ल हेर्नुहोस् न, यो पुतली यो पातको मुनि मुनि बदमासी गर्दै हिँडिरहेको छ। यो सागहरूमा, काउलीहरूमा, बन्दाकोपीहरूको पातहरूमा हरियो लार्भा किरा हुन्छ नि, हो यसकै बच्चा हो। यसले अहिले अन्डा पार्न खोजिरहेको छ, त्यसैले यो पातको मुनि मुनि छिरिरहेको छ। कहाँनिर कमलो खानेकुरा हुन्छ, कहाँनिर कमलो छ बिरुवा, त्यसको मुनतिर गएर यसले फुल पारिदिन्छ। र यो पुतली कसरी हानिकारक छ, यसले कसरी हानि गर्छ भन्ने बारेमा चाहिँ एउटा पोस्ट छ, एउटा फोटो छ, म यो भिडियोको अन्तिममा राख्छु। भिडियोलाई पज गरेर हेर्नुहोला। थप कुरा जान्न मन लाग्यो भने तल कमेन्टमा जिज्ञासा लेख्नुहोला, म यसको उत्तर दिने प्रयास गर्छु है त। तपाईँले यो फोटोमा देखे जस्तो यो सेतो खालको र पहेँलो खालको हुन्छ र आज हामीले भिडियोमा देखेको सेतो खालको हो। र यसको पखेटामा दुईवटा थोप्लो छ भने त्यो पोथी हुन्छ र एउटा मात्रै थोप्लो छ भने त्यो भाले हुन्छ। र यसरी पोथीले कमलो मुना, कमलो पातको मुनि गएर अन्डा पारिदिन्छ। त्यसपछि यो हरियो लार्भा निक्लिन्छ। र यसको सबैभन्दा हानिकारक अवस्था भनेको यो लार्भा अवस्था हो। यसले सम्पूर्ण पातहरू खाइदिने र एकै रातमा सबै पात सकिदिन्छ। निकै खन्जुवा हुन्छ यो लार्भा। तपाईँले साग, काउली आदिको पातमा तपाईँले सासाना प्वाल देख्नुभयो, अलि छिद्राहरू देख्नुभयो भने त्यो डाँठमा यो टाँसेर बसेको हुन्छ। तपाईँले एकपल्ट हेर्नुभयो भने देख्नुहुन्छ। यसलाई यो अवस्थामा नष्ट गर्नु नै सबैभन्दा राम्रो उपाय हो। यसको अन्डाहरू खोज्ने, अन्डाहरू नष्ट गर्ने र अन्डाहरू खोज्न सकिएन भने लार्भा अवस्थामा नै यसलाई नष्ट गर्नु सबैभन्दा उत्तम र अर्ग्यानिक उपाय हुन्छ। यो सिजनमा कम्तीमा पनि बिहान बेलुका एकचोटि पातको कापाहरूमा, पातको कप्चराहरूमा यस्ता किराहरू खोज्नुपर्छ र पातको मुनि अन्डाहरू पनि खोज्नुपर्छ। तर यसो भन्दै गर्दा पुतली आफैमा भने हामीलाई चाहिने लाभकारी किरा हो। यसले बिरुवाहरूमा परागसेचन गर्न सहयोग गर्दछ। मात्र यसको लार्भा अवस्था, झुसिल किरा अवस्था ले मात्रै हामीलाई हानि गर्दछ। त्यसैले यसमा विशेष ध्यान दिनुहोला।